हात्तीहरू पनि होला, बाघहरू पनि होला।
बन्दै बाटो चाहिँ पाउँदो रहेछ रे।
खोइ त बाटो, अब चाहिँ सक्यो,
अब चाहिँ बाटो सकियो।
बाटै छैन। सुरज भाइले आज जङ्गलभित्र हालिरहेछ, आज किट्टेबाट आए जस्तो क्या।
अब तपाईँहरू बाइक आयो, अब दुई चारजनाले यहाँ आएर
जङ्गली वाइल्ड लाइफ हुन्छ नि, त्यस्तै क्या हामी चाहिँ।
सबैजना लुटेर हिँड्छ।
वाइल्ड लाइफको त्यो हुन्छ नि, के अरे फोटोग्राफरहरू, पुरा जङ्गल जङ्गल होइन। Hello everyone, welcome to my channel again. फेरि तपाईँलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यात्रा हाम्रो कहाँसम्म हुनेछ थाहा छैन, तर आज हामी जङ्गल जाँदैछौँ। जङ्गलको यात्रा चाहिँ कस्तो हुन्छ तपाईँलाई आजको भिडियोमा देखाउने प्रयास गर्नेछौँ। र आजको हाम्रो जङ्गल यात्रा चाहिँ हामी चारजना जाँदैछौँ, तर त्यो यात्राको जङ्गलको यात्राको बिचमा कहाँ पुग्छौँ हामीलाई थाहा छैन है। सानो सानो गोरेटो बाटो छ अरे भनेर सुनेको है, त्यो बाटो चाहिँ कहाँ पुग्छ हामीलाई थाहा छैन। तर त्यो बाटो बिचमा रोक्यो भने चाहिँ हामी चाहिँ बबाल, हामीलाई चाहिँ दुःख हुन्छ भन्ने लागिरहेछ। र अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। Let's check it out the video. अनि भनेनौ नि त नि,
अब तपाईँ कान्दा नानी टाढोसम्म जान्छु पनि भन्नुभएको छैन।
के हुन्छ त नि काण्ड नि? कता हो?
म चाहिँ हेरेर हिँड्नु न।
यता कि यता?
अब यो बाटो पो थाहा छैन त मलाई। डबल बाटो भेट्यो, अब फेरि कता हो?
यता?
जाउँ यतै हो। तर गाडीबाट अघि आएको भए त यो बाटो लिएन नि उनीहरूले, पल्लो बाटो आयो होला।
गाडी पनि हिँडिराखेको छ त उता।
यहाँ
ट्र्याक्टर हो कि गाडी?
ट्र्याक्टर त हिँड्छ नि आजकल गर्दा पनि। अब के हो त्यो लास्ट टाइम ट्र्याक्टरमा त लिएन
अब बाटो ल हन्टिङ हन्टिङ यता त होइन के हो केटा?
हो।
सकियो त
बाटो त बाइकहरू
बा।
जसरी भए पनि हामी यो पर कालाबन्दर पुगिन्छ के।
ल हामी त घना जङ्गलमा पसिगयो है। अब त्यो घना जङ्गल कहाँ हो थाहा छैन है। आम्बो, सुरज भाइले कता ल्यायो ल्यायो, पुरा घना जङ्गल छ है। अब यहाँ फेरि दुईवटा बाटो भयो।
हिँड्नु न, जङ्गल जाने बाटो हामी जङ्गलतिर पो जाँदैछु भित्रै।
आम्बो, अब माथि पो निस्किनु आँट्यो त हौ। कता हो? गाउँ निस्किनु आँटिएन। अलि माथि आएछ नि त, तल्लो चाहिँ बाटो रहेछ। हेर त उतै।
अनि अब त बाटो छैन जस्तो छ नि,
ए घुमेको छ भने मात्रै हो। ऊ माथि निस्किनु रहेछ। ए
छ छैन माथि
गएर हेरेर आऊ ल।
ल म
अर्को बाटो आइयो कि तल्लो बाटो चाहिँ होला। बा हेर त, छ छ बाटो हराइयो गाइस। त्यो घना जङ्गलमा बाटै हरायो। तल्लो चाहिँ रहेछ बाटो क्या र। फर्कौँ होइन?
यहाँ बाटो त छ खोला, यहाँ खोला छ होइन, खोला तरेर उता बाटो चाहिँ छ त्यहाँ, यस्तै फेरि बाटो छ।
खोला छ, खोला कत्रो छ, तर्छ बाहेक।
बाइक त तरिहाल्छ नि मजाले, केही छैन सम्म त छ।
हेरौँ त, जाउँ त। बा बाटो त खोइ यता। ए ओइ झर्नु पर्ने भयो नि त। ए
हाइटले पनि धोका दिन्छ,
हाइटले धोका दियो गाइस। ओ ए ल चढ, अब त गइयो होला।
गाह्रो छ है, गाह्रो छ, गाह्रो छ।
अब।
पल्लो बाटो चाहिँ जानुपर्ने छ। यो जाने यो बाइक हिँड्ने बाटो चाहिँ होइन है यो चाहिँ, हो कि?
हो
यो मान्छे भनेको यो
कता गयो? तर हिँड्नु चाहिँ हिँड्नु न रहेछ बाटै, मान्छे हिँड्ने गोरेटो बाटो। होइ आम्बो के हो यस्तो? होइन उँभो उँभो पो गइयो त हौ, तलतिर जानुपर्ने त।
यता निस्किनु पर्ने हो नि हामी।
अहिले त यो जङ्गल त कटिनु पर्ने हो।
यो जङ्गल निस्केपछि त भइहाल्छ के,
हामी कहाँ पुगौँ हौ? आम्मामामामा, सुरज भाइले बाटो चिन्छु भनेर आएको। महाकसम मृग बँदेलहरू पनि होला हौ यता त, डर हो है होइन?
बँदेल त पाइहाल्छ।
ए ठोकेला ठोकेला जस्तो छ। आइ आमामामा, बाटो त के हो भाइ? बाटो त यो त बाघहरू हिँड्ने बाटो जस्तो छ त भाइ, भालुहरू हिँड्ने बाटो।
हिँड्ने बाटो त खतरा हो भने।
है आमामामामामा है हो। अब यहाँ खोला पनि आइयो।
पुलिसले भेटायो भने त पक्रिन्छ होला, सँगै घर के लिएर भागिन् भन्दै।
है आमा, पुलिसले भेट्यो भने यो बाटोमा यो मुलाङ गजडियाहरू रहेछ भन्छ होला है, गाँजा तानेर यिनीहरू कहाँ भाग्दैछ फेन्सिडलहरू लिएर भन्दै होला। आमामामा भाइ, हामी त खालि मासतिर मासतिर जाँदैछौँ त, तलतिर जानुपर्ने।
धरानै निस्किनुपर्छ के हो जान्छु।
ए माछाले धरानै निस्क्यो भने त तिमीलाई म कारबाही गर्छु, तल्लो बाटो जानुपर्ने रहेछ नि त।
त्यो हाम्रो गल्ती पनि होइन क्या फेरि। यहाँ त भन्नेले त भनेर जानुपर्छ नि। बाटो काला बन्जा झरिसक्यो भन्दै गर्दा सकिएको त नि।
के हो अनि पुरा स्यालहरू रुच्दैछ होइन? अब यहाँदेखि
यता जाउँ जहाँ छ
हाम्रो फेरि पछाडिकोहरू छुट्छ नि त।
यहाँ आइपुग्यो। तिनवटा बाटो छ यहाँबाट पनि, उता यहाँ बिचमा यता।
अब
तिनवटा बाटो हुन्छ अरे, एउटा बाटो चाहिँ सही हुन्छ अरे, दुईवटा गलत हुन्छ अरे नि होइन?
ए गलत गलत, खोइ यता त हिँडेकै छैन।
होइन छ त बाटो। हिँड्ने बाटो गाउँ निस्किसक्यो अब।
ऐ
साँच्चै दुःख दियो जस्तो लाग्यो मलाई यो।
होइन हौ, हामीलाई त फन यही उमा
पारा देवाले यसो भन्नु
छ नि घुमाइरहेको छ त हौ। खोइ त बाटो अब चाहिँ सक्यो,
अब चाहिँ बाटो सकियो।
बाटै छैन,
पल्लो बाटो जानुपर्ने छ अघि।
बाटै छैन झाटा
यो त तिनीहरू घाँस दाउरा गर्नु आउने बाटो पो रहेछ।
छ, बाटै सक्यो त हौ, के गर्ने? तल्लो बाटो चाहिँ जानुपर्ने रहेछ नि।
यतादेखि भेटिँदैन होला अब घाँस दाउरा बाटो रहेछ यो साँचो।
आमामा
यो बाटो चाहिँ कसले भनेको?
हो सुरज के
कसले भनेको? होइन, ऊ चाहिँ त्यो माथिदेखि।
माथिदेखि ऊ त्यहाँ माथि त्यो ऊ परदेखि तल्लो बाटो चाहिँ हो के, हामी उँभै धरानतिरै गयौँ के, टाढो त छैन, ऊ बज्दैछ। प्लेन के के बजेको? सुरज भाइले आज जङ्गलभित्र हालिरहेछ, आज किट्टेबाट आए जस्तो क्या।
अब तपाईँहरू बाइक आयो, अब दुई चारजनाले यहाँ आएर यसो देखायो भने त नि होइन, दुईवटा बाइक त गयो त
मा कसम आज कहाँ पसेको पसेको चारकोसे झारी है, आज हामीलाई लास्टले भुलाए जस्तो छ।
बाटो त।
अब हामी चाहिँ बबाल तरिकाले जङ्गलभित्र पसेको छौँ। के अरे हाम्रो सुरज भाइले यता बाटो देखाउँदै देखाउँदै ल्याएको, लास्टमा त गाई गोठाला गर्ने बाटो रहेछ।
बाटो त सही देखाएको नि, फेरि सही बाटोमै हामी आएको हो नि, परबाट छुटेको क्या हामी।
हँ, परबाट तलतिर चाहिँ जानुपर्ने रहेछ क्या। ल अब आउन, बिजोग भइगयो नि। ल गाई बिजोगै भयो, बिजोगै भयो हाम्रो चाहिँ।
यो भ्लगले चाहिँ मोनिटाइज गर्नु पऱ्यो है।
ए बिजोग भयो, बिजोग भयो। अगाडि जाँदै हुनुहुन्छ दाइहरू, बाटो चाहिँ लास्टै कता आयो आयो
चारकोसे झाडीको राइडर भयो आज।
है तेरिका, यस्तो बाटोमा है। आमा बिजोग बिजोग भयो बिजोग।
मेरो यहाँनिर भिडियो हाल्नुपर्ने टक्कै उयो छ
अनि यहाँ पर खोला छ, फेरि बिजोग छ, त्यो खोला फेरि उकालो निकाल्नु पर्यो। है तेरिका, चारकोसे झारीभित्र पसी गइएछ। कहाँ हो कहाँ, यताबाट गए पनि काम छैन। यो गोठाला हिँड्ने बाटोमा आइपुगिएछ, अनि कहाँ हुन्छ त अनि गाडी हिँड्ने बाटै छैन।
यहाँ माथिबाट रेलवेकोहरू यता आउने रहेछ जङ्गल होइन,
उता धरानतिरको मान्छेहरू चाहिँ यता आउँदो रहेछ जङ्गलतिर घाँस काट्नु, दाउरा काट्नु।
दाउरा गर्ने। हामी
हामी चाहिँ अब त्यो बाटो पछाउँदै अब जङ्गलको बाटो होला भन्दै आइयो, लास्टमा त होइन रहेछ नि, बिजोकै भयो नि गाइस। कहाँ हिँडेको मान्छे कता पछि गइयो है तेरिका। भा पुरा हामी त भाइ के अरे उ जस्तो भयो त यार, के भन्छ त्यो जङ्गली वाइल्ड लाइफ हुन्छ नि त्यस्तै क्या हामी त।
पर जाँदा लुटेर हिँडेको
वाइल्ड लाइफको त्यो हुन्छ नि के अरे फोटोग्राफरहरू पुरा जङ्गल जङ्गल होइन फोटो खिच्दै हिँड्छ नि, भिडियो खिच्दै, त्यस्तै पो आज त छर्नु याद आयो।
उनीहरू हिँडेर जान्छ, हामी गाडी पुग्यो। यहाँ अहिले अनि पुलिसले भेटायो भने त्यहाँ त पक्रिँदैन,
पुलिसले भेटायो भने खोइ के गर्छ कुनि।
रोकेर इन्क्वायरी त आन्छ नि। यस्तो जङ्गलबाट बाइक लिएर आउँदैछ यो चोरेर लिएर आएको।
यहाँ कहाँ
साँच्ची भनेको हौ।
यो चोरैहरू हो कि के हो भन्छ होला है। लास्टमा छाम्दा त केही पाउँदैन नि त, पाउनु त। ए है महाकसम भाइ, यो पनि आज एउटा जिन्दगीको नयाँ क्षण भयो। आम्बो, अनि अब खोला आउनै बाँकी छ होला, बल्ल खोला आइपुग्यो। खोलादेखि माथितिर अघि यहाँदेखि फर्केको भए बरु हुन्थ्यो नि है। यतासम्म चाहिँ धेरै मान्छे आउँदो रहेछ होइन।
है।
अनि तल गएपछि सकियो बाटो। लास्टमा खोलातिर गइयो भने त छैन त भाइ। अब म त स्यालहरू कराएको जस्तो मात्रै सुन्छु त हौ जङ्गलमा गरेर।
जङ्गलीले भेटायो के हो फेरि?
खोइ खोला खोला हिँड्नु नमिल्ने होला है। चर चर न
यो हिँड्नु न गाह्रो हुन्छ,
है एकछिन।
गाह्रो जानु
अब भिडियो
है बाटो त ए भाइ
कन्टेन्ट चाहिँ डरै भयो,
तेरिका
कुदिन्जेल भयो अनि
है चारकोसे झाडीभित्र पसेको है भाइ। बाघहरू पनि होला है यता,
हो
हात बँदेलहरू कति आउँछ होला नि यता राति हन्टिङ गर्नु है।
आउँछ होला नि।
यो दाउरा काटेकोहरू हो।
मेरो दिनै राम्रो के हो,
हेर हेर,
राम्रै थियो बिहानसम्म त।
बिहानसम्म राम्रै थियो।
खानापिना घरमा काम गर्दै
बिहानको राशि ठिक थियो होला, दिउँसोको राशि ठिक थिएन होला नि त।
बुढोहरूले ट्याक्क आज पनि भिडियो भएर खिच्नु जानुपर्छ भनेर रेडी भएर बस। सबैले कल गर्ने बित्तिकै एकछिन बिसिया बुढोले उमेश बुढोले कल गरेर खाने त छैन भनेर गर्नु
होइन
यो पनि बाटो त है साथी,
होइन होइन, जाउँ जाउँ जाउँ, पर बाटो छ अर्को।
अर्को बाटो छ क्या वहाँ।
है ब्लक ब्लक
खुसी भइरहेको छ यार,
किन? ए
के भएर
ब्लकमा बनाउनु यता पो आउनु पर्ने रहेछ त। अनि भित्र गएर के अरे ऊ खानु के बनाइ खानु जङ्गलको भित्र, अनि ऊ पनि हान्नु के अरे ड्रोन पनि हान्नु, तर
यो के छ जङ्गलमा पाइहाल्छ नि हौ।
टिप्दैन नि त, नोट के अरे नेट टिप्नु पर्यो।
के दिँदैन भने ड्रोनको के गर्नु पर्छ, यस्तो खोला छेउ बेसी रमपर्छ क्या।
बाटो त थाहा छैन, रुखको जरै जरा।
र अघिदेखिको त उयो एउटा खोला त यो खोला पो देखाएको होला होइन यहाँ।
अँ हो,
यो पल्लोपट्टि छ नि त अनि जानुपर्ने हामी त खोलाबारी कुन छ।
अँ यो खोलाको पल्लोपट्टि के। अँ
त्यही भएर अघि तपाईँलाई मैले माथिबाट त उता सिधै जाऊँ भने नि, त्यताबाट गएको भए फेरि एउटा दिदीले यताबाट पनि जान्छ भन्यो है।
अँ अँ को त भाइलाई सोधौँ न। ओ भाइ
काला बन्जार कता जान्छ?
कहाँ
काला बजार, काला बन्जार यो पारीबाट
चतरा लाइनपट्टि
चतारा लाइन भन्नुभयो? हजुर, त्यहाँदेखि चतारा जान्छ त्यता होला।
रेलवे चोकपट्टि उँधो।
अब रेलवे चोकै निस्किनु पर्ने भयो।
यो त चतारादेखि भइभन्दा अरे रहेछ होइन र? ऊ माथि निस्किन्छ त्यहाँदेखि माथि अरे कान्छी चोक होइन?
अँ होइन, नोडा नोडा।
नरा हामी त बुझ्न बेलादेखि आएको त्यो बाटै हुन्छ हौ लास्टमा त्यता होइन,
हो त्यहाँ
गाह्रो छ नि त्यताबाट।
यता त होइन रहेछ नि त। फेरि फर्केर आइयो, बिजोग भयो चाहिँ यहाँ हामी चाहिँ।
बरु यतै ननस्टप गएको भए हुन्थेछ नि।
दाइहरू गइसक्यो, यतैबाट गएको हो?
गइसक्यो नि।
हो कता हो बाटो? उनीहरू गइसक्यो र?
गइगयो
बिजोग भयो, हामी जङ्गल बाटोमा पस्यौँ अनि फेरि फर्केर आएर अहिले चाहिँ हामी फेरि नोडाको बाटो जाँदैछौँ।